दर्शक नमस्ते तपाईहरुलाई मेरो नयाँ दिन नयाँ भ्लगमा। आज फेरि म नयाँ भ्लग सुरु गर्दैछु। तपाईहरु पनि आराम सन्चै हुनुहुन्छ होला, म पनि आराम सन्चै छु। मेरो चाहिँ आज तपाईहरुलाई म दिनचर्या कसरी बित्छ भनेर त्यो देखाउँदैछु। म आज बिहानै घाँस काट्न आइसकेको छु। कच्चा नामलाई बोकेर यता घाँस काट्न, हाम्रो घाँस काट्ने ठाउँ चाहिँ यही हो। अब के गर्नु, घाँस नकाट्ने हुँदैन बिहान। तपाईहरु गाउँ राम्रो हो, गाउँ राम्रो हो भन्नुहुन्छ नि, गाउँ त भिडियोमा र रिल्समा मात्रै राम्रो हो, यथार्थमा त राम्रो छैन नि। आधी भारी जति घाँस काटियो। गर्मी घाम कति छ घाम, हिजो अस्तिदेखि 2-3 दिन भयो घाम अलिक लाग्न थालेको, घामले गर्दा काट्नै सकिएन धेरै। अनि एकछिन शीतल ताप्नु पऱ्यो भनेर गरेको। लगभग यता यति काट्यो। घाम हेर्नु न कति छन्, पुरा चाडबाड लागे जस्तो भाइब्स आएको छ, दसैँ तिहार आए जस्तो मौसम सबतिर खुलेको छ, चाडबाड आए जस्तो भाइब्स आएको छ। आमा पसिनै पसिना, घाँस काट्न गाह्रो छ नि हौ। यहाँ हेर्नु न, अप्ठ्यारो छ ठाउँ घाँस काट्नेसम्म सजिलो भए पनि शीतल भए पनि हुन्थ्यो। शीतल त यता मात्रै छ, अलिक शीतल शीतल ठाउँ, तर शीतल भए पनि रातले गर्दाखेरि घाम नदेखिए पनि गर्मी भइहाल्छ, साह्रै धेरै गर्मी छ। अब अलिकति आधी भारी जति चाहिँ पुग्यो होला, अब आधी भारी जति काट्ने अनि जाने। जान पनि टाढा छ, आधी घन्टा चाहिँ जानुपर्छ उकालोमा, सबै घामै घाम हुन्छ आजभोलि। पुग्यो मेरो पनि आधी भारी जति भयो। के घामले घामले यहाँ तातेर सबै घामले पोलेर बिहोस हुन आँटेँ म त यहाँ। यहीँको यहीँ म त बिहोस हुने जस्तो भइसक्यो। यहाँ बसेको घाँस काट्न नसकेर पुरै ल्याप्पै भिजो भेस्ट। अनि के घामै घाम, सबै घामै घाम छन्। शीतलमा भएको नि सक्यो काटी। ओ तातो भयो। आमा चाहिँ ओ माथि हुनुहुन्छ, ओ माथि माथि काट्नु हुँदैछ, यहाँ देखिनु भएन होला, माथि काट्नु हुँदैछ अलिक अमिसो बारीभित्र। म चाहिँ यहाँ भुत्लो भुत्लो काट्नु पऱ्यो भनेर। ल है साथीहरू, जसो तसो भारी पुर्याइयो। पुरै गर्मी हुँदै हुँदै भए पनि भारी पुर्याइयो। साह्रै धेरै घाम छन्। ए हेर्नु न, यति काट्यो। अब घाँस काट्ने घाँस काट्ने भन्छ, यति यति लाग्यो भन्नु होला। लगभग सकिनै लागेको छ, घाम यति धेरै छन्। अब उकालो जाने बाटो यस्तो जानुपर्छ, यहाँ त गरा गरा देखिन्छ, माथिको यस्तो साह्रै धेरै उकालो छ अनि बोक्नै सकिँदैन। माथि घरमा पुग्दा त घाम यति धेरै छ, घरमा पुग्दा त अब निकै जानुपर्छ, लाग्छ टाइम। आउन चाहिँ छिटो छिटै हुन्छ, जान त भारी बोकेर जान गाह्रो हुन्छ, घाम धेर लागेर अनि ठिकै ठिकै लिएर गइन्छ। अब घाँस धेर लाग्यो भने पनि सुकिहाल्छ, वस्तु खासै धेरै छैनन्, एउटा गाई र एउटा बाछो छ, अनि ठिकै ठिकै लिएर जाने, यति नै लिएर जानु पर्यो। अब घाम नलागेको भए त अलिक धेरै लाँदा हुन्थ्यो होला, घामले गर्दा लानै सकिँदैन। माथि पुग्दा त गाह्रो हुन्छ, उकालै उकालो उकालै उकालो जानुपर्छ। आमा म गएको है, ल लु आउँ आउँ, अब जाउँ, घाम साह्रै भयो, नबसौँ। के को कति ठिकै ठिकै लिएर आउँ है। लाग्यो साथी, अब उकालो उकालो चढ्दै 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 गइन्छ। यहाँबाट गाह्रो छ नि हिँड्नलाई। यहाँ हेर्नु न कति धेरै उकालो छ। अब उकालै उकालो उकालै उकालो, बिस्तारो बिस्तारै अलिअलि अलिअलि गाई अब थोरै छ अलिकति, साह्रै घाम पनि भयो, बिस्तारै बिस्तारै आइयो। लगभग अब चाहिँ आइपुगेँ म हाम्रो गोठमा। घाँस लडाइयो। ल हेर्नु है, वस्तु यहाँ छन्, एक भारी घाँस यहाँ, एक भारी मैले ल्याएको। अब लाग्यो, अब घरतिर लागेँ म। एक भारी घाँस आज बिहानको काम गरियो। साथी हो, अब म बिहानको सबै काम कुरा सकियो घरमा आएर नुहाइ धोइसकेर खानासाना खाइसकेर आफ्नो कार्यक्षेत्र फाक्थुङ गाउँपालिका वार्ड नम्बर 6 आइपुगेको छु। अब म मेरो काममा लाग्छु। 10 पनि बजिसक्यो, हाजिर साजिर भइसक्यो। मैले बसन्तीलाई यता पार्किङ गरेँ, म यता पार्किङ हुन्छु। आज त शुक्रबार हो, तपाईँहरूलाई सधैँभन्दा अब अलिक छिटोमा भेट्नेछु। आज 3 बजीभन्दा पछाडि, त्यहाँभन्दा अघि त अब अफिस टाइममा भ्लग बनाउनु हुँदैन, अफिसभित्र त्यस्तो गर्नु हुँदैन, त्यो काम गर्नु हुँदैन। म बाहिर बाहिर बनाउने छु। अब काम गर्नुपर्छ, सेवाग्राही आउनुहुन्छ, भित्र त ह्याम्पर हुन्छ। त्यसमा त अब तपाईँहरूलाई म 3 बजीभन्दा उता फेरि भेट्नेछु। ड्युटी पनि सक्यो, 3 पनि बजिसक्यो। अब म चाहिँ घर जान आँट्दैछु। घाम कति लागेको जान्छन् आज। म आज अफिसबाटै बाहिर निक्लिन भित्रभित्रै बसेर काम गरेँ, अनि अब चाहिँ घर जानु पऱ्यो भनेर निक्लिसकेको, सबैजना निक्लि पनि सक्यो। घर पनि आइपुग्यो। घर आइपुगेर यहाँ हाम्रो चाहिँ ड्राइभरमा माइलोमा सुटिङ हुँदैछ। ड्राइभरमा माल्दै भन्ने गीतमा भिडियो बनाऊँ भनेर सुटिङ हुँदैछ। ऊ हाम्रा साउजीको सुटिङ हो।
हुँदैन, त्यो कहाँ यस्तो मिल्नु पर्ने
फेरि फेरि गरौँ न, फेरि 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 हानौँ न फेरि।
सुन्ने त भएन।
ए एकचोटि गर्दा मिल्दैन नि त।
त्यो होइन, मलाई के
हाँसेर अनि
ए त्यो गीतमा मारौँ न, कपिराइट लाग्छ हौ, कपिराइट लाग्छ, यो मारौँ न गीत। उयो साथी ब्रो कपिराइट लाग्छ हौ।
भएको छ नबिगार्नु पुरो।
म त आउँदिनँ, म त हुँदैन, म त कपिराइट लाग्छ क्या, त्यो नगरौँ न।
चन्द्र आयो त्यहाँ गाडी रोकौँ, माटो भएर आउँछ।
ऊ यहाँ माथि बाटोमा जाउँ न, अनि उयोलाई राखौँ चन्द्रलाई।
चन्द्र आउँदैछ। त्यसो भए
ए ब्रो लु बनाऊ मलाई, त्यो बजाउनु हुँदैन, भरे कपिराइट लाग्यो भने तिमीलाई भिडियोमा नि, म मेरा भिडियोमा कपिराइट लाग्यो भने अनि जानेको छु मैले।
कहाँ कसरी लाग्छ र?
यस्तो जुन पायो त्यो गीत ब्याकग्राउन्ड बजाउनु पाइँदैन नि।
ए त्यस्तो मलाई म एक्लै बनाउँछु केटाहरूले त्यो कि।
ल लु बनाउनु छोड्नु त।
म खिचिहाल्छु नि।
म
म एक्लै बनाउने यहाँदेखि यहाँ सानो बिस्टा।
होइन, म थिचिहाल्छु नि, म खिचिदिन्छु, तँ चाहिँ त्यो गर न।
टिकटक स्टारमा माइला दाई, टिकटक स्टार माइला दाई यता।
हाँसिन्छ होला, हाँसिन्छ। नअघि आइज न।
माइला दाईको टिकटकले
ए खिच्दै
न
अब
आइज न बिरो त यहाँ, यहाँ आइज न
नेपालमा तहल्कै मचाउने पर्यो।
यो भएन नि मलाई, फिल्टर यस्तो त राम्रो हुँदैन यो केटी लाउनु।
बिरो, आइज न यहाँ।
म त आउँदैन,
बिरो आइज न किन?
म त हुँदैन,
बस्यौँ त्यो चन्द्रको ट्र्याक्टर आउँछ फ्याँकाएर।
म क्यामेराम्यान हो
कहाँ त्यो म हाँसिहाल्छु, बुकमा गइ गरेर आउँछ अन्त।
कहाँ यत्रो फिल्टर त अब त
ब्रो। मिश्र
भयो हो।
ब्रो आउन, गीत बजाएर यहाँ त कपिराइट लाग्छ, हुँदैन। ल मागौँ हजुर, मागौँ। तपाईँ यताबाट यता हेर्नु न, यतापट्टि हेर्नु न, यता हेर्नु न भिडियो हजुरआमा।
हजुरआमा त भिडियोमा आउनु भयो।
अरे भाइरल हुन्छ तपाईँ।
अब म चाहिँ लागेँ घर बसेको अब बस्नु, घाँस काट्नुपर्ने भोलि केही नै।
बस्न मिश्र, के त उद्देश्य भोलिको चाहिँ? भोलि के त? ल मेरो त केही छैन होइन, यस्तै छ।
ड्राइभर म माइलो मोटर कुदाउँदै म केटाकेटी हालेँ ल।
ल यी ल यता हेर्नु ब्रो, के छ त नि अब?
मलाई
बसौँ न, एक दुईवटा सर्ट हानौँ, एक दुईवटा रिल्स बनाउँ न अनि जाउँ,
यहाँदेखि गर्दैन त।
एक दुईवटा रिल्स बनाउँ अनि पछि भविष्यमा मेरो युट्युबबाट इन्कम आयो भने म तपाईँलाई फर्स्ट इन्कम तपाईँलाई नै हो। ल बसौँ न, काँक्रो खाउँ न, काँक्रो काँक्रो खाउँ न हौ। कस्तो मान्छे या तपाईँ ब्रो? म पनि आउँछु न त्यतै। गाई चाहिँ गइसकेँ घाँस काट्न। ऊ हेरौँ न कस्तो हिँड्दैछन् लरबरिएर, झोलाख्याङ माछी सुन्ने त। ल हो गाइजहरू, अब के गर्नु र, यस्तै जाँदैछ दिनचर्या, यसरी नै कुदिँदैछ। आइयो अफिसबाट आइपुग्यो यो एउटा ड्राइभरमा माइलो भिडियोको सुटिङ हानियो, भरे आउँछ पोस्ट। उमेश अधिकारी कति पो छ? उमेश अधिकारीको टिकटकबाट आउँछ भरे। अनि त्यति गरियो। यी अब यहाँ एकदमसँगले खोले पकाइँदैछ ब्रो। ब्रो ए झोला ग्याङ, झोला ग्याङ ब्रोसँग हो, झोला ग्याङ ब्रो। ब्रो दुई तिन शब्द भनिदिउ न यसो, लाइक सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु भन्नु न। गाउँमा कोही छैन दुश्मन, सब गाउँका दुश्मनै मात्रै छन् मेरा। गाउँका त सबले अनसब्सक्राइब गरिसके मेरो त। बाहिर अरू अरू फ्यान्स फलोवर्स छ। ऊ गाई कराउन थाल्यो, गाई खोलिदे भन्दैछ। कहाँको बिच यार, त्यत्तिकै गरेको छ हुँदैन नि सब्सक्राइब, मनदेखि गरेको होइन। कस्तो टाउको निकालेको अलिक उठेर भनौँ न, दुम्सीले टाउको निकालेर जस्तै भयो। ल ब्रो होइन त्यस्तै त्यस्तै हो कि कुराकानी। अब खोले पानी दिउँ गरौँ, के के गरौँ, के साह्रो यो सिन्दुरे बिजेको के बिजेको हो? मृग त्यस्ता कुद्दै छ, कन्टेन्ट होइन, मृग कुद्नु कन्टेन्ट होइन नि त। अँ मृग कुद्नु कन्टेन्ट होइन। ए आज ए गाई कराए जस्तो भइसक्यो यहाँ भिडियो बनाउँदा बनाउँदै। तपाईँ घाँस काटौँ नभुल्ने गएको अब। ऊ ब्रो ऊ तल टिक्लिक्क देखिँदैछन् होला। ऊ ब्रोसँग गफसफ लगाइयो अऱ्यो, के के गर्यो। अब यहाँ खोले पाक्दैछ, खोले दिनुपर्ने। ए खोले पाक्दैछ भर्खर बसायो खोले। आगै सल्केको छैन मजाले। मलाई यो आगो सल्काउने जतिको टेन्सन चाहिँ केही लाग्दैन, सल्किँदैन आगो। बल्ल तल्ल मरितरी सल्काइयो आगोलाई चाहिँ। अब खोले पाक्छ अनि खोले दिनुपर्ने। अनि आजको दिनलाई लगभग लगभग यस्तै यस्तै गर्दा बिदा गरियो। अब सबै थोक कामसाम पनि सक्यो, खोले पानी दिइ पनि सक्यो, सबै थोक सक्यो। अब आजको भ्लगलाई यहीँ एन्ड गर्दछु। तपाईँहरूले सबैले माया देखाइदिनु भएको छ, अब यस्तै माया देखाइदिइरहनु होला। अरू त के भन्नु र, नयाँ हुनेले सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनेले लाइक कमेन्ट गरिदिनुहोस्। तपाईँहरूलाई धेरै धेरै माया।